नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाई हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो जसमा तपाईले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। राष्ट्रिय गौरवको अरुण तेस्रो जलविद्युत आयोजनाको 15% मात्रै निर्माण कार्य पूरा। सङ्खुवासभाको मकालु गाउँपालिका 5 फ्याक्सीदामा सुरुङ मार्ग र ड्याम साइट निर्माणको काम धमाधम जारी। पुराना कम्पनीलाई हटाएर नयाँलाई जिम्मेवारी दिएपछि काममा थप तीव्रता आएको सतलजको दावी। चिकित्सा क्षेत्रको सुधारको लागि माग गर्दै अनसनरत डाक्टर केसीको समर्थनमा आज पनि प्रदर्शन। र्यालीमा सहभागीहरूद्वारा सरकार माफियाको इसारामा चलेको भन्दै चर्को नाराबाजी। नेकपाका नेता योगेश भट्टराईले मेडिकल माफियाको पक्ष लिएर केसीको विरोध गर्दै हिँडेको र्यालीमा सहभागीहरूको आरोप। शिक्षा तथा स्वास्थ्य समितिले पारित गरेको चिकित्सा शिक्षा विधेयक हुबहु संसदबाट पारित गर्नुपर्ने भन्दै अनसनमा बसेका विजय थापाको मागमा ऐक्यबद्धता जनाउँदै त्रिवी अस्पतालमा 1 घण्टा धरना। डाक्टर गोविन्द केसी पटक पटक अनसन बसेर कानुन र सरकारभन्दा माथि जान खोजेको सङ्घर्ष समितिको आरोप। जमिन बाँझो राख्नेलाई कारवाही गर्ने सरकारको तयारी। जमिन बाँझो राख्न नपाउने नीति ल्याउन लागेको भूमि व्यवस्था तथा सहकारी मन्त्री पद्मा अर्यालद्वारा जानकारी। मालपोत र नापी कार्यालयलाई प्रविधि मैत्री बनाउन सुरु गरिसकिएको भनाई। पत्रकारहरूको न्यूनतम पारिश्रमिक बढाएपछि आफू विरुद्ध सञ्चार गृह लागेको सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटाको आरोप। पत्रकारको न्यूनतम पारिश्रमिक 25% बढाएपछि सञ्चार गृहहरू आफू विरुद्ध सङ्गठित ढङ्गले लागेको आरोप। कुनै पनि हालतमा न्यूनतम पारिश्रमिक कार्यान्वयन गराएरै छाड्ने दावी। सरकारले हालै निर्धारण गरेको नयाँ मर्यादा क्रमप्रति निर्वाचन आयोगको गम्भीर ध्यानाकर्षण। आयोगका पदाधिकारीको बसेको बैठकले मर्यादा क्रमलाई संशोधन गर्न माग। संवैधानिक निकायका पदाधिकारीलाई निर्वाचन आयोगका प्रमुखको लगत्तै पछाडि कायम गर्न गराउन आग्रह। बाल यौन दुराचारमा संलग्न एक बेलायती नागरिक काठमाडौँबाट पक्राउ। काठमाडौँको रवि भवन स्थित मथुरी सदनबाट बेलायती नागरिक आइए रोबर्ट प्रहरीद्वारा आज नियन्त्रणमा। बेलायती नागरिकले साथमा राखेको केही बालबालिकाको समेत प्रहरीद्वारा उद्धार। काशीनाथ मिश्रित गेवालीद्वारा लिखित व्यङ्ग्य निबन्ध सङ्ग्रहको बोकाको मन सार्वजनिक। परराष्ट्र मन्त्री प्रदीप गेवालीद्वारा लोकार्पण गरिएको पुस्तक दृष्टिविहीन लेखक मिश्रितको यो सातौं कृति। नेकपाका अध्यक्ष पुष्पकमल दाहालद्वारा पूर्व उपप्रधानमन्त्री एवं नेकपाका नेता भरतमोहन अधिकारीको स्वास्थ्य अवस्थाबारे जानकारी। चिसोका कारण छातीमा सङ्क्रमण देखिएपछि अधिकारी पुस 23 गतेदेखि मेडिसिटी अस्पतालमा उपचाररत। बन्दको अवज्ञा गरेको भन्दै नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताद्वारा सुर्खेतमा दुईवटा ट्रकमा आगजनी। आज बिहान सुर्खेतको पश्चिम बढी चौरमा ना 6 च 1732 र 70मा ना 3 ख 7313 नम्बरको ट्रकमा आगजनी। वर्षौंदेखि माछाको लागि भारतसहित तेस्रो मुलुकको भर परिरहेको पूर्वी नेपालसहितका पहाडी जिल्लामा हाल नेपाली माछाले बजार लिँदै झापाका किसानले व्यावसायिक रूपमा माछा पालन सुरु गरेसँगै भारतबाट हुने माछा आयातमा समेत कमी। मकवानपुर प्रहरीद्वारा पत्रकार मनोहर ढकालको हत्यामा संलग्नलाई पक्राउ गरी सार्वजनिक। हत्याको 10 दिनपछि हेटौँडा 11का अनमोल पुडासैनी र मनहरीका प्रवीण वाइबा पक्राउ। सामान्य विवादमा दुईजनाले ढकालको हत्या गरेको प्रारम्भिक अनुसन्धानमा खुलेको प्रहरीद्वारा जानकारी। सर्लाहीको बाँकी जङ्गलखण्डमा रोकिराखेको रात्रि बसलाई पछाडिबाट ट्रकले ठक्कर दिँदा 3 जनाको मृत्यु, 5 जना गम्भीर घाइते। दुर्घटनामा परी इलाम सुलबुङका गोविन्द साउदेन, सुनसरी इटहरीका विनेता राई र पर्सा वीरगञ्जका रहिम मियाको मृत्यु भएको प्रहरीद्वारा जानकारी। दाङको तुलसीपुरबाट शीतलपुरतर्फ जाँदै गरेको रा 1 494 नम्बरको बस हरिपौरीमा दुर्घटना हुँदा 24 जना घाइते। घाइतेमध्ये 5 जनाको अवस्था गम्भीर। घाइतेहरूको राप्ती अञ्चल अस्पताल तुलसीपुरमा उपचार हुँदै। काठमाडौँको नयाँ बानेश्वर स्थित नागरिक लगानी कोषको भवनमा आगलागी। आज दिउँसो कोषको मुख्य कार्यालयसँगै रहेको डी ब्लकको पहिलो तलामा आगलागी। आगलागीबाट कार्यालयमा रहेका फर्निचर, कम्प्युटर र कागजपत्र जलेर नष्ट। तीन तहका सरकारबीच कानुन बाँडफाँड नहुँदा निर्माण क्षेत्र धराशायी बनेको निर्माण व्यवसायीहरूको गुनासो। सरकारले समृद्धिका कुरा गरे पनि विकास निर्माणमा कानुनी जटिलता फुकाएर काम गर्न नसकेको भनाए। झापाको अर्जुनधारामा एक युवाद्वारा दुई महिलालाई खुकुरी प्रहार गरी घाइते बनाई आत्महत्या। आत्महत्या गर्नेमा अर्जुनधारा नगरपालिका 10 चुथाई निवासी 44 वर्षीय खडानन्द पौडेल रहेको प्रहरीद्वारा जानकारी। भोजपुरको टेम्के मयुङ स्थित ऐतिहासिक पोखरी ओझेलमा पोखरीकै नाममा महिनाको दुई पटक बजार लाग्ने गरे पनि यसको संरक्षणमा कसैले चासो दिएनन्। मनोरम दृश्य अवलोकन गर्न सकिने भए पनि पर्यटकीय पूर्वाधारको अभाव। केही नेपालीको अवैध रूपमा विदेशमा लगानी रहेको पछिल्लो खुलासाले पनि खासै अर्थ राख्न नसक्ने सर्वसाधारणको आशंका। डाटामा उल्लेख गरिएका नेपालीहरू खुला घुमिरहेकाले यो खुलासाले पनि केही परिवर्तन नहुने सर्वसाधारणको भनाइ। समाज कल्याण परिषदले जग्गा भाडामा दिँदा व्यापक अनियमितता हुने गरेको भेटियो। अनियमितता छानबिनका लागि गठित समितिले दोषी पत्ता लगाई कारबाहीका लागि सिफारिस गरे पनि कुनै कारबाही भएको देखिएन।
सांसदहरूको टोलीद्वारा बर्दियाको पर्यटकीय क्षेत्रको विकास तथा प्रवर्धनका विषयमा स्थलगत अध्ययन। 19 जना सांसदको टोली बर्दियाको बढैया ताल पुगेर सांसदहरूद्वारा डल्ला होमस्टेमा थारू संस्कृति समेत अवलोकन। नेपाल ओलम्पिक कमिटी एनओसीद्वारा दक्षिण एसियाली खेलकुद साग र एसियन गेम्सका पदक जित्ने खेल सङ्घलाई सम्मान। नेपाल खेलकुद पत्रकार मञ्च र फोटो पत्रकार क्लबलाई पनि 50-50 हजार नगदसहित सम्मानित। मेक्सिकोमा तेलको पाइपलाइनमा विस्फोट हुँदा कम्तीमा 21 जनाको मृत्यु। मेक्सिको मध्य क्षेत्रको राज्य हाइडाल्गोमा इन्धनको पाइपलाइनमा भएको विस्फोटमा 71 जना घाइते। नेपाल महिला T20 smash क्रिकेटको फाइनलमा थाइल्यान्डसँग 70 रनले पराजित। हारसँगै नेपाल उपविजेतामा सीमित। खबर दिनभर आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।